लु सबैले खाऊ, अनि यसो खुट्टामा इनर्जी हालेर अब डाँडातिर जानुपर्छ। अघि सामान अर्को ठाउँमा झारिरहेको थियौँ तल गाउँमा, त्यहाँ चाहिँ गिलासहरू सबै छुटेछ र हामी चाहिँ बुद्धि नभएपछि दुःख पाइयो, थालमा पो पिउँदैछौँ। हामी त लक्की परेछौँ नि अहिलेसम्म, तुवालोले छेकेको छैन। आज घुम्न आएको दिन, अरू बेला चाहिँ अघि लाग्थ्यो अरे तुवालो।
ठुलो पनि आएको छ नि।
भिडियो
ल है, यस्तै छ है हाम्रो तिन सिमाना चाहिँ।
यता यता ऊ चम्ची हौ, हात कस्तो छ, धुलै धुलो होइन।
अहिले हामी खाजापानी खाइँदैछ।
ल साथी, हाम्रो धमाधम खाजा हुँदैछ है।
जसलाई खानु मन लाग्छ
इन्डिया यो चाहिँ ठिक छ क्या हो, यो चाहिँ ठिक छ। ल आउँदैछ सबैको। ल ल गुडो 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 गयो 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 ए गयो गयो त्यहीमा टोक्ने। ल है, याङटारो त मैले धरानमा मात्रै देखेको थिएँ, यहाँ पनि रहेछ। हेलो नमस्ते, सेवा सेमुना, हामी यहाँ सन्चै छौँ, तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्दै आज चाहिँ हाम्रो डेली भ्लगमा उपस्थित भइसकेका छौँ भनौँ न, हाम्रो है तारा दिदीसँग। अनि आज चाहिँ म मेरो डेली भ्लगमा उपस्थित भइसकेको छु। र साथीहरू, हिजो अस्तिदेखि मैले भिडियो अपलोड गरेको छु। हिजो अस्ति त मेरो नेट नभएर तपाईँहरूसँग सम्पर्क पनि भएको थिएन र अहिले चाहिँ सम्पर्क म गरिरहेको छु तपाईँहरूसँग। र मेरो सम्पर्क टुटेको कारणले गर्दाखेरि अलिकति मेरो भ्युज पनि डाउन भयो जस्तो लाग्यो। त्यही भएर अब चाहिँ हामी नियमित रहनेछौँ सबैजना। र को को जसले मेरो भिडियोलाई हेरिराख्नु भएको छ उहाँहरू सबैजनालाई चाहिँ मेरो तर्फबाट क्षमा माग्न चाहन्छु। र अब चाहिँ नियमित म आउनेछु। तपाईँहरूले मेरो भिडियो हेरिराख्नु भएको छ भने थाहा पाइरहनु भएको छ। म चाहिँ हिजो अस्ति पहाड गएको थिएँ, पहाडमा चाहिँ नेट पनि थिएन, त्यही भएर नेट नचलेको कारणले गर्दाखेरि तपाईँहरूसँग केही समय म छुट्नु गएकोमा क्षमा प्रार्थी छु। र अब भने अब मेरो पहाडकै भिडियो लाउने कोसिस गर्दैछु। र यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, तपाईँ नयाँ हुनुहुन्छ भने मलाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। यदि तपाईँको च्यानल छ भने पनि मलाई सब्सक्राइब गरेर मलाई चाहिँ कमेन्ट गरिदिनु होला, अनि तपाईँलाई पनि म सपोर्ट गर्नेछु र म पनि सपोर्टको आशामा छु भन्दै तारा दिदी यता मलाई हेर्दै हाँस्दै हुनुहुन्छ। यो खाना पाक्दैछ हाम्रो साथीहरू है। अब चाहिँ म ढिला नगरिकन माथि पहाडतिरको भिडियो म लाउनेछु। तारा दिदी, तारा दिदी के छ? ल
लु यहाँ खानु है चम्ची
ल ल हुन्छ,
ल सबैले जता जता
ल सबैले खाऊ, अनि यसो खुट्टामा इनर्जी हालेर अब डाँडातिर जानुपर्छ।
गिलासै त उता त कहाँ गयो हाम्रो बहिनीहरू? आउनु न एकछिन भिडियो बनाउँ क्या, ढिलो हुन्छ, घाम गइहाल्छ, खाइसक्नु बहिनी।
ल अन्त नि
मिलाइ मिलाइ बहिनी यहाँ भुजा हालिदिनु तारो चलेर
ल
हामी पल्लो क्या बहिनी।
गिलास छुटेछ नि त नि, खत्तम भयो नि त।
तल रह्यो कि क्या कार्टुनमा?
अरे है
ए पानी नमिसाइ त्यो नेट त हान्नु सकिँदैन नि त। लु
पानी त यहाँ दामी आउँदो रहेछ नि पाइपमा।
साथीहरू, जाडोमा आएर अनि तातो लुगा नलाइकन जानु पनि गाह्रो पो हुन्छ हौ, तातो लुगा लाउनुपर्छ। ल इच्छुक हुनेले तातो लुगा लाउनु होला है।
तातो त लाउने होइन।
ल ए गुरु,
भन्दा बुझ्न त्यही दिउँ न त ल।
ल फुरन्दाना खाम है।
यसो गरौँ न लु। यो पानीको बोतल धेरै छ कि यत्रो चाहिँदैन कि
तातै लाग्यो सबै गरिदिनु। बिहान बेलुका चाहिँ जाडै हो जानु।
राख्ने कि यो पानी अलिक घटाउँ अनि
Excuse me.
खत्तम भएछ गिलास जति अर्को कार्टुनमा गयो त।
पानी पानी चलाएपछि
चिसो त खाइँदैन यस्तो। पानी खानु हुँदैन है। अमिलो छ नि यस्तो।
ल चिसो खानु हुँदैन हो, यहाँ तातो खानुपर्छ।
अचार खोइ अचार।
नानी यो उता। अघि सामान अर्को ठाउँमा झारिरहेको थियौँ तल गाउँमा, त्यहाँ चाहिँ गिलासहरू सबै छुटेर छ र हामी चाहिँ बुद्धि नभएपछि दुःख पाइयो, थालमा पो पिउँदैछौँ। ए सेन्टेरेम सेन्टेरेम। दाजु आउनुहुन्छ? यस्तो यस्तो चल्छ हो र? दाजु आउनु, लु आउनु।
अर्को कस्तो जाँड खाने भए पनि दिनु।
यहाँ छ त।
दिदी मलाई उहाँ दिनु, तातो पानी ल्याइदिनु न।
लु खत्तम भयो।
उहाँ हालिदिनु त दिदी मलाई।
अनि
त्यो हालिदिनु न।
खत्तम भयो नि त हौ। निशान खै पोखिन्छ है, पोखिन्छ त्यो जाडोमा फेरि।
यतादेखि चाहिँ हावा डह्रो आउँदैछ। इन्डिया ठिक छ, जाडो रहेछ नेपालको।
इन्डियातिर चाहिँ पुरै घाम लागिरहेछ, नेपालतिर पनि लागिरहेछ नि हौ। ए नेपाल प्यारो नेपाल, यता चाहिँ इन्डिया इन्डिया।
हजुर कता चाहिँ
यो डाँडा अब छेकिन्छ तुवालोले। हामी त लक्की परेछौँ नि अहिलेसम्म, तुवालोले छेकेको छैन। आज घुम्न आएको दिन, अरू बेला चाहिँ अघि लाग्थ्यो अरे तुवालो, अहिले चाहिँ लागेको छैन। यी हिमालतिर चर्र सुप्पत देखिएको छ। अझ हामी त्यो माथि जानेछौँ, माथि जानु दिन्छ होइन? अब त्यो माथि टपमा जान्छौँ, खाजा यहाँ खाएर, खाजा खाएर माथि अनि टपमा निस्केर भिडियो आउनेछ।
ठुलो पनि आएको छ नि।
भन्नुभयो भिडियो
ल है, यस्तै छ है हाम्रो तिन सिमाना चाहिँ।
यता यता ऊ चम्ची हौ, हात कस्तो छ, धुलै धुलो होइन?
अहिले हामी खाजापानी खाइँदैछ।
ल साथीहरू, च्वाचेको मासु तिन सिमानामा टक्क।
यहाँको पानी थापेको यहाँनिर अहिले होइन? थापेको पानी यहाँनिर पाइपमा कतिको रहेछ चेक गर्छु म।
यहाँको यो पाइपको पानी हो। ल दामी भएछ,
चिसो यार, ओभर दामी।
जमेछ मासु त,
यो लेकको पानी एकदम राम्रो। यहाँ अब यति माथि आएको उसमा चाहिँ अब यहाँको पानी अलिकति चाखेर जानु पर्यो होइन।
आउँदा आउँदै जमेछ मासु, जमिसकेछ। दाजु
हाम्रो यहाँ नानीहरू, हाम्रो चिज जिनिस
खानु पर्यो, अम्लाले छेक्यो। अहिले यता समाऊ, ए यता यता क्यामेराको सिधा समाउने होइन कहिले पनि। टक्क दाजु दाजु यी
यहाँलाई बसेर खानु न राखेर क्या दुई तिनजना भएर। चम्ची कहाँ लग्यो काटोले? दिनु त दाजुहरूलाई। दिएको अघि त्यहाँ धेरै दिएको थियो त कता? यहाँ मासु लगाइदिनु, यो त
यो चम्ची मार्दा हुन्छ त्यहाँ।
चम्ची पुगेन भने यहाँ चाहिँ
हाम्रो काकीले त खाजा खाँदै हुनुहुन्छ,
यो चाहिँ के यहाँको उयो पाले हो?
स्वादिलो गरी टेस्टी छ, अर्ग्यानिक हिमालको बँदेल
ए
खाइँदैछ।
गानाहरू
हामी चाहिँ सुँगुरलाई फेरि बँदेल भनिन्छ।
त्यो गाउँदै भन्यो नि किन नखाएको? हाम्रो धमाधम खाजा हुँदैछ है। यस्तो छ, अब गिलास भुलिहाल्यो, दिमाग नभएपछि अनि थालमा सेन्तेरेम।
अब त्यो नबानौँ है, भान्सा नगर्नु, आफू झिकेर खाऊँ है।
ल मासु
सबै बुढा
समा भाइ, ल
I love you सेन्टरै भनौँ न।
इन्डियालाई देखाएर खाने हो अब। खोइ म त इन्डियालाई देखाएर खाँदैछु है।
एउटा इन्डिया लगेर खान्छु ल।
एउटा इन्डिया।
म चाहिँ एक पिस इन्डिया लगेर खान्छु। ए यो कुलोले छुटाएको रहेछ क्या हो। ल साथीहरू, म चाहिँ इन्डियामा खाँदैछु है। दार्जिलिङमा आएर नि खाइयो। पहिलाको हाम्रो ऊ टिस्टा यस्तो कावा कुन डाँडामा 7 डाँडा पारी छ, सबै चोरहरूले बेचेर खाएको।
चम्चीले उठाउँदै भयो।
यो चाहिँ ठिक छ क्या हो, यो चाहिँ ठिक छ
झ्याप्पै बसेर खानु हो नि त मलाई।
सबै।
याकको पनि चाखेर जानु पऱ्यो। याकको मासु यस्तै टेस्ट गर्नु मन
उता बसे हुन्थ्यो नि, यो पछाडिपट्टि यो गाडीको पछाडि अलिक चिसो कम हुन्छ।
धमाधम आफ्नो स्टाइलमा आफ्नो तरिकाले खाँदै पिन्दै हुँदैछ।
प्लास्टिक हातमा हाल्ने अनि
चिसो हुँदै आउँदैछ झन् खोलेको त।
आमा टोपी त लिएर आउनु, खोइ टोपी। ओ
ल आउँदैछ सबैको। ल ल गुडो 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 गयो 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 ए गयो गयो तेरीमा टोक्ने तेरिका पक्रेर ल्यायो नि हौ। आमामा कहाँ पुगेको हौ? ल इन्डियामा पुग्यो नि, पक्रेर ल्यायो नि।
मकै खै मकै
इन्डिया भाग्दो रहेछ।
भाग्दो रहेछ तेरो लाजा भाग्छस्। ल साथीहरू, हाम्रो सेन्थेरेम त इन्डियातिर भाग्दै रहेछ। एउटा खै कुन
कति वर्षको लागि दिएको?
धेरै होइन, कति वर्षको होइन, कुन एउटा वैज्ञानिकले यो मर्ने बेलामा भनेको थियो अरे क्या। ल त्यसले भनेको सबै पुगेको छ अरे।
ए त्यस्तो त नकुरा नगर।
के पनि त्यसको नाम बिर्सेँ। यो मासु त छुटाउनु खोज्यो, झन् झन् जाम्बुँदै गयो त, जाम्मुँदै गयो, झन् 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 जाम्मुँदै।
अब त के युद्ध नै लड्नु पऱ्यो ल्याउनुको लागि।
विश्वयुद्ध हुन्छ अरे क्या। अनि नेपाल चाहिँ शक्तिशाली बन्छ अरे पछि, ठुलो देश हुन्छ अरे।
युद्ध लडेर
सबैभन्दा जित्ने चाहिँ चाइना हुन्छ अरे, विश्वलाई जित्ने। अनि चाइनाको सहयोगमा नेपाल चाहिँ विशाल नेपाल बन्छ अरे क्या। कस्तो नछुटेको हौ, सबै यहाँ ल्याएको। अघि झारुन्जेलसम्म त जमेको थिएन, अहिले त पुरै जम्दै जान्छ त।
अझ चौरीको मासु चाखेर जानु भने महँगो होला है चौरी त।
महँगो हुन्छ नि। चेवालो चेवालो।
रमाइलो।
र हाम्रो चाहिँ अब खाजा अन्तिम अन्तिम हुँदै जाँदैछ। खाइसकेर हामी त्यो माथि टपमा जानेछौँ। माथि टपमा गएर फेरि भिडियो गर्नेछौँ।
नम्चा कस्तो लाग्यो?
ल हामी चाहिँ नेपालको हिमाल हेर्दै हेर्दै खाँदैछौँ। दाजु दाजु अलिकति यता त्यो हिमाल देखाउँदैछु क्या। ल
कता चौरियो माथि हेर न, के ढुङ्गा हो डाँडामा।
हुन्छ दाजु। ल है, याङटारो त मैले धरानमा मात्रै देखेको थिएँ, यहाँ पनि रहेछ। याङटारो कोठस्टे अरे फालेलुङ 3 सिमाना, मोबाइल नम्बर त्यसका बादै यो चाहिँ पाँच थरको फालेलुङ तिन सिमानामा पर्दछ। यहाँनिर चाहिँ याङ तारो मैले पनि देखेँ है।
मलाई फोटो क्लिक एउटा त्यो तिन सिमाना।
ए तारा दिदीलाई क्लिक्क तिन सिमानामा अरे ल।
त्यो बाटो हो र त्यो फोटो खिचिदिनु।
तिम्रो फोटो पनि हुन्छ, भिडियो पनि हुन्छ ल। ए यतादेखि फोटो खिच्दै हुनुहुन्छ, अनि यता चाहिँ ए ल
कस्तो दामी दामी। त्यहाँ उभिनु त उठे।
त्यो माथि जानुपर्ने छ। चर्लक्क घुमाएर टक्क फेरि ठाउँमै ल्याइदिने हो नि त। ल